देखाएर पनि हुँदैन।
यो कपी मलाई पनि चाहिन्छ नि।
No, sir, we'll just take the photo.
सचेत हुन जरुरी छ। र अहिले हामीले आफूले आफूलाई बचाउनु कसरी बचाउनुपर्छ भन्ने कुरा अब तपाईँ हामीलाई सिकाइरहनु पर्दैन, विदितै भएको कुराहरू हो, होइन? अनि
आजको जुन एउटा सभा बसियो है, यो विषयमा चाहिँ के छ तपाईँको भनाइ?
आज हामीले सम्पूर्ण सोम प्रथम विभाग, second division, first division, second division, third डिभिजनलाई लिएर चाहिँ तिनैवटा डिभिजनलाई लिएर चाहिँ हामीले यो कोरोना भाइरसको विशेष गरी जुन महामारी चल्दैछ त्यसलाई चाहिँ एउटा जनचेतना कार्यक्रमहरू पनि हामीले अवेरनेसहरू प्रोग्रामहरू पनि गरेका छौँ। त्यति मात्रै नभएर हामीले अब उसो हुने जुन प्रकारको हाम्रो मिसन छ है, कोरोना भाइरसमाथि चाहिँ जुन प्रकारको चाहिँ हामीले समाजद्वारा चाहिँ एउटा जनजागृत एउटा कार्यक्रमहरू हामीले गरिराखेका छौँ र उहाँहरूलाई हामीले जो उहाँहरूलाई चाहिँ एउटा मेसेज यसरी दिन चाहेका छौँ कि हामीलाई जति पनि बाहिरबाट आएका जति मान्छेहरू छन् है, हाम्रा भाइ बहिनीहरू पलायन भएका छन् काम गर्नुको लागि दिल्ली, मुम्बई, गुजरात यस्तै जग्गातिर है, र अन्त उहाँहरूबाट आउँदाखेरि चाहिँ अलिकति के भन्छ मेडिकल ट्रिटमेन्टहरू गरेर आइदियोस् र गरेर आए बापत पनि हामी समाजले चाहिँ हामीले उहाँहरूलाई चाहिँ अलिकति 14 दिनसम्म चाहिँ एउटा आफ्नो घरमा सेक्योर भएर बसिदिने, त्यहाँदेखि फेरि बिचमा कुनै पनि प्रकारको त्यस्तो खालको केही सिम्टमहरू देखा परेछ भनेदेखि चाहिँ हामीले एकदमै सम्बन्धित विभाग हामीले मेडिकल डिपार्टमेन्टहरूसँग हामी थानासँग हामी कन्सल्ट गरेर उहाँहरूलाई तुरन्तै हामी ट्रिटमेन्ट हामी गर्ने, उहाँहरूलाई लैजाने एउटा हामीले डिसाइड आजको जुन सभाले लिएका छौँ। त्यति मात्र नभएर हामीले जुन प्रकारको अहिले महामारी चलिरहेछ त्यसमा हामीलाई एकदमै बजारसँग आउजाउ भइरहेको एकदम प्रशस्तै मात्रामा हामीले देख्न पाएका छौँ। र अन्त अब हामी त्यो माथिपट्टि पनि हामीले किनभने बजारमा धेरै मान्छेसँग साँठगाँठ हुँदो रहेछ है, हुन्छ, जहाँ ग्यादरिङ बेसी छ त्यहाँबाट यो कोरोना भाइरस चाहिँ एकदमै भित्र आउने एकदमै शङ्का हामीलाई निश्चय भएको कारणले गर्दाखेरि ती बाहिर जाने जति पनि बजार जाने जुन गाडी घोडाहरू छन्, बाइकदेखि लिएर गाडीदेखि लिएर मान्छेदेखि लिएर उहाँहरूलाई पनि हामीले आजदेखि चाहिँ ठप्प प्रतिबन्ध हामीले सुरु गरेका छौँ। किन भन्दा यो एकदमै हामीलाई गर्नु कर्तव्य पर्यो, किनभने एकदमै मान्छेले एउटा अनडिसिप्लिन जुन चाहिँ सोसल डिस्टेन्स भन्ने कुरोहरू पनि हामीले देख्यौँ, त्यो कुनै पनि त्यहाँनिर लागू भएको देखेनौँ। स्वयं हामीले दार्जिलिङ आफ्नै हाम्रै बजारलाई पनि हामीले हेर्दाखेरि त्यस्तो खालको कुनै उहाँहरूले मेन्टेन बजारमा पनि मेन्टेन भएको देखेनौँ र त्यसमाथि हामी दुःखित छौँ। र बजारमा भिडन्त के कारणले हुन्छ भन्दाखेरि चाहिँ यस्तै हाम्रै कमान बजारबाट, कमान बस्तीबाट गएर चाहिँ सब्जीको न्युले, कसै दबाईको न्युले एकजना पेसेन्ट हुन्छ, तर त्यो पेसेन्ट भएको गाडीमा 10जना मान्छे गइदिन्छ, अन्त आफ्नो आफ्नो काम विषय लिएर जान्छ। र त्यो होइन कि अब एकजना जो पेसेन्ट छ त्यो पेसेन्टलाई मात्रै अब उसो चाहिँ हामी दिन्छौँ यहाँबाट जानु, बाँकी उपरान्त मान्छे हामी जान दिँदैनौँ। त्यो पनि हामीले एउटा ब्यारिकेड राखेका छौँ जहाँ कि जसले केही एउटा समाजको एप्रुभल लिएर, समाजको एउटा लेटर ल्याएर त्यहाँनिर चाहिँ सबै समाजले चाहिँ त्यहाँनिर एप्रुभ गरेको हुनु पऱ्यो कि उसको एकदम निडी हो, ऊ जानु सक्छ भने र एउटा उहाँहरूले जुन एउटा हामीलाई रिटर्नमा लेखेर दिएको हुन्छ त्यो हामी चेक गर्छौँ, तब मात्र हामी बजार जान दिन्छौँ, नत्र भने हामी जान दिने छैनौँ। र त्यति मात्रै नभएर फेरि जुन प्रकारको अहिले गाउँघरमा भाइ बहिनीहरू एकत्रित भएर ग्यादरिङ भएर बस्दैछ त्योहरू पनि आजदेखि चाहिँ हामी एकदमै ठप्प पारिदिन्छौँ। एकदमै हामीले कडाभन्दा कडा इनिसिएटिभ हामीले लिएका छौँ र हामी फर्स्ट, सेकेन्ड, थर्ड तिनटै डिभिजनले लिएर चाहिँ आज हामी प्रपर एउटा कोरोना भाइरसको एउटा मिसन कमिटी, एउटा यसलाई फाइटिङ कमिटी हामीले रेडी गरेका छौँ। हामी जहाँसम्म हुन्छ, जबसम्म हुन्छ, जबसम्म हामीले गर्नु सक्छौँ तबसम्म हामी गर्छौँ। र कम्पनी म्यानेजरहरूलाई पनि हामीले यस विषयमा हामीले जानकारी दिएका छौँ कि भर्खरै मात्रामा हामी यहाँको प्रबन्धकसँग भेट भयो, उहाँले पनि हामीलाई राम्रो एसुरेन्स दिनुभएको छ। हाम्रो जतिवटा हाम्रो डिमान्डहरू थियो त्यो डिमान्डहरू पनि हामीलाई छिट्टैभन्दा छिट्टै फुलफिल गर्ने, छिट्टैभन्दा छिट्टै इम्प्लिमेन्ट गर्ने कुरोहरू पनि उहाँहरूले हामीलाई वचन दिनुभएको छ र उहाँहरू वचनबद्ध छन्। र आशा गर्छौँ हामी भोलिदेखि यो हामीले राखेको जुन चाहिँ इम्प्लिमेन्ट, जुन चाहिँ डिमान्डहरू छ भोलिदेखि नै तुरन्तै लागू हुन्छ भनेर हामी पूर्ण आशा राखेका छौँ। र गेट हामीले यसरी नै गरेका छौँ, first, second, third, fourth gate चारवटासम्म हामीले एउटा गेट हामीले बजार पुगिन्जेलसम्म हाम्रो सराउन्डिङ सोम टी गार्डन कटिन्जेलसम्म चारवटा गेट चाहिँ हामीले राख्ने बन्ने हामीले निर्णय लिएका छौँ। First gate, second gate, third gate र लास्ट फोर्थ गेटसम्म चाहिँ हामी चारवटा गेटसम्म चाहिँ हामी राख्छौँ, जहाँनिर चाहिँ हामीले चारै गेटबाट काटेर जाँदाखेरि चाहिँ सबै गेटमा नै हामी इन्भेस्टिगेट गर्छौँ। धन्यवाद।